पृथ्वीनारायण शाहको आज सिङ्गो राष्ट्रले सम्झेकोमा म यो जुन राजनीतिक दलहरू र सरकारप्रति नै धन्यवाद दिन चाहन्छु।
यो देश बनाउने, यो देशको निर्माण गर्ने, यो नेपाल भन्ने चिनाउने नै पृथ्वीनारायण शाह हो। त्यही भएर हामी उहाँलाई सधैँ सम्झिरहन्छौँ।
यो पृथ्वीको राजा जस्तो सम्झिन्छु म। यो देश नेपाललाई चाहिँ नि एउटा बनाउने पृथ्वीनारायण शाह हो।
पृथ्वीनारायण शाहले चाहिँ नेपाल पनि बनाएको र अङ्ग्रेजलाई नेपालबाट लखटेको पनि हो। त्यसकारण महात्मा गान्धीको भन्दा कैयौँ गुणा बढी योगदान छ पृथ्वीनारायण शाहको। त्यसकारण उनी राष्ट्रपिता हुन्। अहिले सार्वजनिक बिदा भएको छ, यद्यपि अझै थुप्रै कामहरू गर्न बाँकी छ।
नारायण शाहले नेपाल एकीकरण नगरेको भए आज हामी नेपाली भनेर यसरी गर्वले उभिन पाउँदैनथ्यौँ। गर्वको अनुभूति भएको छ आजको दिन। र अहिलेको सरकारले जुन यो 27 गते बिदा दिनुभएको छ त्यसको लागि हार्दिक आभार पनि व्यक्त गर्दछु।
नारायण शाहले 2200 2400 टुक्रिएका राज्यहरूलाई जसरी सिङ्गो नेपालको राष्ट्रको नाउँमा चाहिने एउटा एकीकरण गरेर एउटा सिङ्गो मुलुकलाई समाधि दिएर जानुभयो, उपमा दिएर जानुभयो, त्यो हामीले त्यो योगदान कहिले पनि बिर्सनु हुँदैन र भावी पुस्ताहरूले पनि यसलाई टुक्रनबाट बचाउनुपर्छ।
कसरी सम्झाउने अब राष्ट्र निर्माता, हाम्रो देशको एक खम्बा त्यो रूपमा हेर्छौँ। उहाँलाई हामी हृदयदेखि सधैँ गर्छौँ र भक्तिपूर्वक गर्छौँ।
एकदम खुसी लागेको छ। आज सरकारले पनि सार्वजनिक बिदा दिएर राम्रो गर्नुभयो जस्तो लाग्यो।